दर्शक महानुभाव नमस्कार। हामी अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक स्थल श्री दुर्वासेश्वर गुफामा छौँ। दर्शक महानुभावहरू, दुर्वासेश्वर गुफाबाट तपाईलाई यो प्रत्यक्ष रूपमा यो भिडियो रिपोर्ट देखाउन गइरहेका छौँ। यहाँको वस्तुस्थिति कस्तो छ भनेर देखाउनेछौँ। यो ठाउँको महत्त्वबारे तपाईलाई प्रकाश पार्नेछौँ। तपाईँ भिडियोको अन्तिमसम्म रहनुहोला। यस्तै फरक फरक भिडियो हेर्न हाम्रो जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ सोही प्लेटफर्ममा जोडिएर हामीसँग रहनुहोला। बाँकी तपाईलाई अगाडिको भिडियोमा देखाउनेछौँ। दर्शक महानुभाव, यति बेला हामी दुर्वासेश्वर गुफामा छौँ। दुर्वासेश्वर गुफामा अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक स्थल पनि यसलाई लिइन्छ। अर्घाखाँची जिल्लाको विभिन्न प्रसिद्ध धार्मिक स्थलहरू सुपादेउराली मन्दिर, बलकोट पौवा, साथसाथै पाणिनि दह, तपोभूमि, साथसाथै यो दुर्वासेश्वर गुफालाई पनि लिइन्छ। तपाईलाई दुर्वासेश्वर गुफाको परिसरबाट यहाँको वस्तुस्थिति अहिले कस्तो छ यहाँको भनेर तपाईलाई देखाउनेछौँ। हामीसँग जोडिँदै राख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ यस्तै फरक फरक भिडियो हेर्न फेसबुक पेजमा हुनुहुन्छ भने फेसबुक पेज फलो गर्नुहोला, युट्युबमा हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, तपाईलाई ओम नमः शिवाय लेखेको छ, तपाईलाई देखाउन गइरहेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ दर्शन गर्नुहोला। तपाईलाई श्री दुर्वासेश्वर भगवानले रक्षा गरून्। हामी यो ठाउँमा छौँ। पाणिनि गाउँपालिकाको यो केन्द्र पनि हो। केन्द्रबाट तपाईलाई यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। तपाईले देख्न सक्नुहुनेछ। यो माथिको तपाईलाई हातले जुन देखाइरहेको छु यो मैदानको भाग हो भने यहाँ तपाईँ हस्पिटल बन्दैछ। यहाँ पाणिनि गाउँपालिकामा हस्पिटल बन्दैछ, तपाईले देख्न सक्नुहुनेछ। हस्पिटलको दृश्य पनि तपाईलाई देखाएका छौँ। दुर्वासेश्वर गुफामा छौँ। दुर्वासेश्वर गुफाबाट यो भिडियो रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ? यति बेला बर्खा मासको समय पनि हो। यहाँ यति बेला हामी आइपुगेका छौँ। यहाँ हवन कुण्ड तपाईलाई देखाउन गइरहेका छौँ। यो हवन कुण्ड हो, तपाईँहरू देख्न सक्नुहुनेछ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीसँग जोडिँदै गर्नुहोला। यहाँका विभिन्न संरचनाहरू, जे जे संरचनाहरू बनेका छन् म तपाईँलाई देखाउनेछु। राधाकृष्ण मन्दिर, राधाकृष्ण मन्दिर तपाईँ दर्शन गर्नुहोला। राधाकृष्णको दर्शन गर्नुहोला दर्शक महानुभावहरू। दर्शक महानुभाव, यति बेला हामी दुर्वासेश्वर गुफाको परिसरबाट तपाईँलाई यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेजमा हुनुहुन्छ भने फेसबुक पेज फलो गर्नुहोला। तपाईँलाई यहाँका भगवानका मूर्तिहरू देखाउन गइरहेका छौँ, हेर्दै गर्नुहोला। दर्शक महानुभाव, विभिन्न संरचनाहरू बनेका छन्। यहाँ पानी आउने गर्दथ्यो, अहिले भने पानी आएको रहेनछ। यहाँबाट पानी आउँथ्यो भने यसरी हामीले जल लिएर हामी जल शिरमा लगाउने गर्दथ्यौँ, स्नान गर्ने गर्दथ्यौँ। तपाईँलाई अब गुफातर्फ प्रवेश गराउन गइरहेको छु। यति बेला अब हामी यो सिँढीबाट चढेर माथि गइसकेपछि अब दुर्वासेश्वर गुफा हुनेछ। तपाईँलाई गुफा देखाउनेछु। कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तै फरक फरक भिडियो हेर्न फेसबुक पेजमा हुनुहुन्छ भने फेसबुक पेज फलो गर्नुहोला, युट्युबमा हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, यति बेला हामी तपाईँलाई साततले गुफा, यो गुफालाई साततले गुफा पनि भनिन्छ भने दुर्वासेश्वर गुफाको नामले पनि परिचित छ। दुर्वासेश्वर गुफामा छौँ। दुर्वासेश्वर गुफाको यहाँ के के भगवानका मन्दिर छन्, कुन कुन भगवानहरूको मन्दिरको स्थापना गरिएको छ, यहाँको अहिले वस्तुस्थिति कस्तो छ, गुफाको स्थिति कस्तो छ भनेर तपाईँलाई देखाएका छौँ। कहाँबाट हेर्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तै फरक फरक भिडियो हेर्न हामीलाई फेसबुक पेजमा हुनुहुन्छ भने फेसबुक पेजमा फलो गरी जोडिनु होला। साथसाथै युट्युबमा हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरी जोडिनु होला। हामी विभिन्न ठाउँका यस्तै फरक फरक संस्कृतिसँग सम्बन्धित, किसानसँग सम्बन्धित, घटना परिघटनासम्म सम्बन्धित भिडियोहरू तपाईँलाई हाम्रो च्यानलमा राख्ने गर्दछौँ। यस्तै फरक फरक भिडियो हेर्न हामीसँग जोडिनु होला। तपाईँलाई म देखाएँ, यो तपाईँ देख्न सक्नुहुनेछ। यति बेला दुर्गा फाँटको यो परिसर हो। तपाईँलाई मैले क्यामेरामा देखाउनको लागि आग्रह गरेँ। दुर्गा फाँटको दुर्वासेश्वर मन्दिरको परिसरबाट तपाईँलाई यो भिडियो रिपोर्ट प्रस्तुत गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँबाट यहाँबाट तपाईँ देख्न सक्नुहुनेछ, यहाँबाट गुफामा प्रवेश गरिन्छ भने आज गुफा बन्द छ, त्यसैले हामी अब नियम मान्नु नै पर्छ, हामी भित्र जाँदैनौँ। यहाँ तपाईँलाई देखाउन गइरहेको छु, यहाँ गणेश भगवानको मूर्ति स्थापना गरिएको छ, गणेश भगवान हुनुहुन्छ यहाँ। अनि गएर यहाँ यो दुबो लगाएर एकदम सजावट गराइएको छ। त्यसै गरी तपाईँलाई देखाउन गइरहेको छु म, यहाँ नाग देवता हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुनेछ, यहाँ नाग देवता हुनुहुन्छ, नाग देवतालाई देखाइदिनु होला। त्यसै गरी नाग देवताको दर्शन गर्नु होला। साथसाथै यो सरस्वती मन्दिर, विद्याकी देवी सरस्वती भनेर पनि हामी चिन्दछौँ, दर्शन गर्दछौँ, दर्शन गर्नुहोला, सरस्वती माताको दर्शन गर्नुहोला। त्यसै गरी आज हामी तपाईँलाई म क्यामेराम्यानलाई देखाउनको लागि हार्दिक अनुरोध साथै मेरो पछि पछि लागेर आजको यो भिडियोलाई रोचक बनाउनको लागि सहयोग गर्न अनुरोध गर्दै तपाईँलाई देखाउन गइरहेको छु। यहाँबाट तपाईँ विभिन्न यो वृक्षहरू देख्न सक्नुहुनेछ। यहाँको अन्वेषण हुन अझै जरुरी छ, यहाँको प्रचार प्रसार अझै तीव्र रूपले हुन जरुरी छ। यसै क्रममा मठ तपाईँलाई तुलसीको मठ देखाउन गइरहेको छु। यो 2057 4 महिना 12 गते स्थापना भएको रहेछ। त्यसै गरी हनुमान भगवान हुनुहुन्छ, हनुमान भगवानलाई पनि दर्शन गर्नुहोला। त्यसै गरी शिवलिङ्ग साथसाथै नाग त्रिशूलको संरचना पनि यहाँ बनेको छ। यहाँका विभिन्न संरचनाहरू तपाईँलाई प्रस्तुत गरिसकेका छौँ दर्शक महानुभावहरू। यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा जोडिनुहोला। साथसाथै तपाईँलाई यो भिडियो हेरेपछि के कस्तो लाग्यो मनमा कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। नमस्ते।